यो के हो भने पार्वतीले महादेवलाई स्वामी पाम भनेर त्यो गरेर व्रत राखेको, त्यो पुरा पनि भएको। त्यसैले गर्दा हामीले हाम्रा पनि मनमा स्वामी पाउने मात्रै कुरा हुँदैन, अरू पनि इच्छाहरू हुन्छन् हैन। त्यो हाम्रो इच्छाहरू भगवानले पुरा गर्नुहोस् भनेर हामीले यो व्रत राख्छौँ। भन्दा यो पर्व चाहिँ सामाजिक पर्व, सबैजना भेट हुने, मेलमिलाप हुने।
हजुर एउटा शिक्षक हुनुहुन्छ होइन, यो हाम्रो धर्म संस्कृति संस्कारलाई जोगाउनलाई चाहिँ यसको मौलिक स्वरूपलाई चाहिँ यथावत कायम गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
चलाइराखेको संस्कृति हामीले छोड्नु हुँदैन, हामीले त्यो अनुसार जानुपर्छ र विकृतिलाई पनि हटाउनुपर्छ, विकृति बढ्न दिनु हुँदैन। अलिअलि तिजमा विकृति आइरहेछ। दरखानी भनेर होटलहरूमा जाने, आफ्नै घरमा खाए भइहाल्यो, दरखानी दिनमा खाए भइहाल्यो होइन, आफ्ना चेलीबेटी आइहाल्छन्। त्यो पहिलेदेखि नै धेरै पैसा खर्च गर्ने त्यस्तो गर्नु विकृति हो।
चाडपर्व आउने बित्तिकै चाहिँ नयाँ कपडा लगाइहाल्नु पर्ने, नयाँ गहना फेरिहाल्नु पर्ने
हुँदैन, त्यस्तो हुँदैन। पहिलेदेखि पनि त्यस्तो थिएन। हाम्रा आमाहरूले कति वर्ष राखेका साडी लाउनुहुन्थ्यो होइन, त्यस्तो हुँदैन। तिनी कुरा चाहिँ विकृति हुन्।
तीजको मुख्य मौलिक कुरा चाहिँ के हो? यो भगवानको पूजा आराधना दर्शन,
पूजा आराधना गर्ने, दर्शन गर्ने, अनि आफ्नो घर परिवारमा आफ्नो श्रीमानलाई माया गर्ने, अनि आफ्नो घर परिवारमा शान्ति राख्ने, श्रीमान श्रीमती मिलेर बस्ने। त्यसपछि छोराछोरीले पनि त्यही सिक्छन्, त्यसरी चल्दै जान्छ।